नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रको बारेमा जानकारी दिँदै आएका छौँ। साथै हामीले समाजमा घटेका घटना र सनसनीपूर्ण घटना जसले समाजलाई नराम्रो दिशातिर उन्मुख गराउँछ र समाजमा घट्ने घटना तिनीहरूलाई कसरी निराकरण गर्न सकिन्छ लगायतका प्रसंग पनि हामीले जोड्दै आएका छौँ। दर्शकवृन्द, अहिले नेपालमा आजको दिनमा सुस्मिताले एउटा समाजमा स्थान पाएको छ। सुस्मिताको हक अधिकार, उसको लागि सुस्मिताको जीवनमा घटेको घटना अहिले आएर यसरी पर्दाफाश भएको छ, जसले गर्दा समाजमा एउटा तहल्का मचाएको छ। हजारौं सुस्मिता रहेका छन्, एक मात्र होइन, त्यसको प्रतिनिधि बन्दै हुनुहुन्छ सुस्मिता। हजुर, उहाँको लागि विभिन्न ठाउँबाट आवाज पनि उठिरहेका छन्। महिला हिंसा, महिलासँग सम्बन्धित रहेका बलात्कार लगायतका घटना पनि घटिरहेका छन्। वर्षौंदेखि सडकमा आवाज उठिरहेका छन्, तर पनि सरकारले गर्नुपर्ने कार्य भने फितलो देखिएको छ। कानून कहाँ छ महिलाको लागि लगायतका प्रश्न पनि सबैको मनमा उठ्ने गर्दछ। समय समयमा यस्ता किसिमका घटनाले गर्दा समाजमा महिलालाई बाँच्न नै गाह्रो हुने अवस्था पनि सृजना भएको छ। चेलीबेटी कतिको सुरक्षित रहेका छन्, कोसँग सुरक्षित रहेका छन्, कसरी बाँच्ने, भविष्य कसरी निर्धारण गर्ने, हजुर आज हामीले यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ महिला अधिकार कर्मी भन्न रुचाउँछौँ हामी। उहाँ धेरै क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, पुण्यवती सुवेदी सहनशीला हुनुहुन्छ। हामी उहाँसँग महिलासँग रहेका विभिन्न हक अधिकारको लागि उहाँले आवाज उठाउँदै पनि आउनु भएको छ। यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई, धेरै धेरै thank you यो अपर्च्युनिटीको लागि।
हजुर, अहिले चाहिँ जस्तो सुस्मिता रेग्मीको घटनाले अहिले समाजमा एउटा तहल्का नै मचाएको छ। महिलाको लागि हुने हक अधिकार लगायतका कुरामा पनि निकै प्रश्न पनि उठाएको छ।
हजुर
तपाईँहरूले आवाज पनि उठाउँदै आउनु भएको छ, के भन्नुहुन्छ यो घटनालाई लिएर?
हजुर, सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो देशमा यो आज मात्रै घटेको घटना होइन र एउटा मात्रै सुस्मिता जन्मेको छैन। नाम फरक होला तर कैयौँ सुस्मिता जन्मे र सबै कुरा शान्त हुँदै दुई दिन सडकमा उफ्रेर सेलाउँदै गयो। त्यसलाई कसैले पनि एउटा मूर्त रूप दिन सकेन। कसरी चाहिँ यो कुरालाई ट्याकल गर्ने, कसरी छोरीचेलीलाई सुरक्षित गर्ने भन्ने कुरा कहिले पनि आएन। अहिले सुस्मिताको कुरामा भन्नुपर्दाखेरि उनी जब एउटा 16 वर्षकी नाबालिग थिइन्, उनको कुरा सुनिदिने कोही पनि भएन। उसले बार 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 चाहिँ आफ्नो लागि एउटा सुरक्षित एउटा कवच खोज्न चाहिन्, तर हर कोहीले नै उनलाई अट्याक गरे। यो किन भयो त? हाम्रो समाजमा भएको कमजोर शिक्षा नीतिले गर्दाखेरि। शिक्षा त छ, शिक्षामा अग्रसर हुँदै गइरहेको छ, तर किताबी शिक्षामा जबसम्म हाम्रो समाजका पुरुषहरू मूल रूपमा रुट ग्रास लेभलदेखि नै चाहिँ शिक्षित हुँदैनन् तबसम्म हरेक सुस्मिता जन्मिन्छन् र महिला सुरक्षित हुन सक्दैनन्।
हजुर, अब जस्तो तपाईँहरूले अहिले आवाज पनि उठाउँदै आउनुभएको छ, अब हामीले हिजोको दिनसम्म हेर्दाखेरि सडक नै जाम भएर पनि सुस्मिताको लागि आवाजहरू उठिरहेका छन्।
हजुर
यसो गर्दै गर्दा विगतमा पनि धेरै यस्ता घटनाहरू भएका छन् चेलीबेटीलाई लिएर र जुन नाबालिग चेलीबेटी पनि हुनुहुन्छ होइन, उहाँहरूको लागि धेरै नै यस्ता घटनाहरू पनि घटेका छन्।
हजुर
तपाईँले भन्नुभयो एक किसिमले शिक्षा पनि व्यवहारिक हुन सकेको छैन।
हजुर,
अब कसरी ध्यान दिने त? सरकार उठ्नु परेन? अब
सरकारको त हाम्रो वडादेखि लिएर स्थानीय स्तरदेखि नै एकदमै ठुलो भूमिका हुन्छ, तर सरकार मस्त निन्द्रामा छ। कहिलेसम्म कतिवटा सुस्मिता जन्मिनु पर्ने त्यसको लागि? पहिलो कुरा त त्यो। पहिलो कुरा भनेको हाम्रो प्राथमिकता के हुनु पर्यो भने हाम्रो यो प्रतिसत्तात्मक राज्य हो, यहाँनिर पुरुषले जे गरे पनि हुन्छ। पहिलो प्राथमिकता भनेकै राज्यको के हुनु पर्यो त जनस्तरबाटै, एकदम स्थानीय स्तरबाटै हर घरको हरेक पुरुष चाहिँ शिक्षित हुनु पर्यो। स्कुलको शिक्षामा होइन, दिदीबहिनी के हो, आमा के हो, महत्त्व के हो यसको, कोसँग कुन समयमा कुन व्यवहार गर्ने, त्यो शिक्षा चाहिँ जबसम्म हुँदैन, म अझै पनि फोकस गर्छु, जबसम्म हुँदैन महिला सुरक्षित छैनन्। त्यसैले अब सरकारले दुई दिन मान्छे सडकमा गएर, हिजो हामी उफ्रियौँ, हिजो हामी चिच्यायौँ, दिनभरि करायौँ, भन्यौँ, हामीले गएर सडकमा गएर दुई दिन गएर उफ्रेर केही पनि हुँदैन। गर्ने भनेको सरकारले हो। सरकारले गर्न के गर्नु पर्यो भने स्थानीय स्तरमै हरेक वडामै महिला सुरक्षाको लागि एउटा संयन्त्र खडा हुनै पर्छ। मेरो माग नै यही छ। म फाँसी दे भन्दिनँ, म चाहिँ के भन्छ, यसको लागि हामीले गर्ने भनेको, हामीले यो दुनियाँभरि नारा भन्दा पनि हामीले गर्ने भनेको महिला सुरक्षा संयन्त्र खडा हुनु पर्यो। छ नि, पुलिस सेल छ, महिला पुलिस सेल छ, तर सुरक्षित छौँ र हामी? हामीले आज गरेको रिपोर्ट महिनौ वर्षौँसम्म सुनवाई हुँदैन। हरेक पालिका स्तरमा, वडा स्तरमा सरकारले चाहिँ एउटा महिला सेल खडा गरिदियोस् सुरक्षाको लागि। त्यहाँ तुरुन्त त्यो उजुरी टिपाएपछि चाहिँ महिलाको लागि कुनै एउटा एक्सन लियोस्। अर्को यसैमा जोड्न चाहेको कुरा मैले के जोड्न चाहन्छु भने त्यति मात्रै गरेर हुँदैन। पालिका स्तरमा नै चाहिँ सरकारले चाहिँ यो अहिले हाम्रो देशको कानुनमा के छ, मानौ एउटा केटी बलात्कार भएछ मोरङमा, उसले काठमाडौँमा आएर उजुरी दिन पाउँदैन, उसले त्यहीँ उजुरी गर्नुपर्छ। त्यो जायज कुरा होइन नि। त्यो हुँदाखेरि के हुन्छ, त्यो ठाउँमा बलात्कारीको आफन्त ठुलो ठाउँमा होलान्, उसको गुन्डाहरू होला, उसको के होला, उसले आफ्नो पैसा र शक्तिको आडमा उसलाई त्यहाँनिर अघि बढ्नै दिँदैन। चाहेर पनि उसले के पनि गर्न सक्दैन आफ्नो लागि, न परिवारले न उसले। पहिला सुरुमा आफ्नै ज्यानको डर, त्यसपछि आफ्ना वरिपरिका परिवारका डर, त्यसो भएपछि के हुन्छ, त्यो कुरा दबिँदै जान्छ। राष्ट्रले यो कुरालाई सबैभन्दा चाँडो सुनवाई गर्नु पर्यो र हरेक महिलाले सुरक्षाको प्रत्याभूति पाउनको लागि जहाँसुकै घटना होस्, देशको कुनै पनि कुना काप्चामा गएर चाहिँ आफूले चाहिँ उजुरी गर्न पाउने अधिकारको चाहिँ सुनिश्चित गर्नु पर्यो। त्यो भयो भने के हुन्छ, महिलालाई भित्रैबाट म सुरक्षित छु, मैले केही गर्न सक्छु, म डराउनु पर्दैन, म दबिनु पर्दैन भन्ने भावनाको चाहिँ उजागर हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अब यहाँले स्थानीय सरकारलाई पनि जोड्नुभयो होइन, स्थानीय सरकारले महिलाहरूको लागि दिने हक अधिकार र सुरक्षाको दृष्टिकोणबाट हेरिन्छ यी विषयहरूलाई, त्यतातिर ध्यान दिन पुरा सकेको छैन।
हजुर हजुर, छैन। अब हजुरले हेर्नुहोस् न, चुनाव हुन्छ, कस्तो मान्छेले टिकट पाउँछ, नातावाद, कृपावाद, आफ्नो आफन्त, होइन, सबै चिज पैसाको चलखेल हुन्छ यहाँ। सिधासिधी सबैले देखेको बुझेको कुरा हामीले बोल्न डराएर हुँदैन। अब यी कुराहरू अब पालिका स्तरमा महिलाहरूलाई नै स्थान दिने, स्थान दिएको छ, कसलाई स्थान दिएको छ? दलितलाई स्थान दिने रे, महिला कोटा अरे, तर के उनीहरूले एउटा सक्षम सबल नेतृत्वलाई चुनेको छ? त्यो पनि हेर्न हामीले जरुरी छ। मात्रै पद लिएर, टीका लाएर पद लिएर बसेर हामी सुरक्षित हुनै सक्दैनौँ। पहिल्यै सुरुमै राज्यले चुनाव गर्नुभन्दा अगाडि नै उनीहरूले स्टडी गर्नु पर्यो, छानबिन हुनु पर्यो, कोसमा कतिको क्यापेबिलिटी छ त्यो एकदम रुट लेभलबाट नै त्यसको चेक जाँच हुनु पर्यो, मान्छेको एबिलिटी चेक गर्नु पर्यो, बरु इन्टरभ्यू लियो, बरु के गर्नुपर्छ त्यसको लागि एउटा उपाय गरेर मान्छेमा कतिको क्षमता छ त्यो कुरालाई चाहिँ जाँचबुझ गरेर सक्षम बोल्न सक्ने, निडर गर्न सक्ने मान्छेलाई अगाडि ल्याउनु पर्यो नि त। अनि ल्याएर मात्रै भएन, पद पाउने चाहिँलाई मात्रै म गर्छु गर्छु भनेर भएन। पद पाइसकेपछि आफूले त्यो पदमा बसेको त्यसको भरपाई गर्न सक्नु पर्यो, नुनको जो गर्न सक्नु परेन, नुन खाएपछि त्यसको ऋण तिर्न सक्नु पर्यो नि, होइन?
हजुर
त्यसको लागि के गर्नु पर्यो, महिलाहरू जो त्यो निकायमा पुग्नुहुन्छ उहाँहरूले चाहिँ एकत्रित भएर लाग्नु पर्यो कि एकीकृत भएर लाग्नु पर्यो। उहाँहरूले चाहिँ महिला सुरक्षा हाम्रो जिम्मेवारी, यो हाम्रो मूल मुद्दा भनेर उहाँहरूले के गर्नु पर्यो त, आफ्नो ठाउँमा कुनै एउटा घटना घट्छ भने तुरुन्तै उहाँहरूले चाहिँ एउटा निकाय हुनु पर्यो, मैले भनिरहेको छु, त्यो निकायमा पुलिस सेल हुनु पर्यो भनिरहेको छु। उहाँहरूलाई तुरुन्तै उहाँहरूले रिपोर्ट गर्नु पर्यो, त्यहाँनिर त्यसको सुनवाई हुनु पर्यो, त्यसको लागि चाहिँ चाहिने आवश्यक कदमहरू चाहिँ पहल हुनु पर्यो, होइन? को दोषी छ, कसको के गल्ती छ, त्यसको छानबिन हुनु पर्यो। त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर, अहिले अब यो सुस्मिता रेग्मीलाई नै जोड्दाखेरि होइन, उहाँको लागि धेरै आवाजहरू पनि उठिरहेको छ, हामीले देख्यौँ सेलिब्रेटीहरू पनि अगाडि आउँदै हुनुहुन्छ उहाँको लागि भनेर। अब यो मुद्दा कहाँसम्म जान्छ त? हामीले विगतमा पनि हेऱ्यौँ, हामीले कार्यक्रमको सुरुवातमा नै राख्यौँ, सडक तातिन्छ, महिला जब कुनै नाबालिग बलात्कार हुन्छन् सडक तातिन्छ, आवाज उठ्छ, महिला अधिकार कर्मीहरू अगाडि पनि आउनुहुन्छ, तर न्याय पाउनुहुन्न।
हजुर, यो कुरामा म पहिले माफी मागेर भन्छु, मैले कसैलाई पनि जोडेर बोल्न लाएको छैन। मलाई चाहिँ मेरो भित्रैबाट आत्मा पोल्ने कुरा गर्छु म यहाँनिर। मैले अहिलेसम्मको मेरो हेराइ बुझाइ, मलाई एकदमै चिडचिडा हुन्छ कि यसले। हामी के गर्छौँ, बलात्कार हुन्छ, मृत्यु हुन्छ, नाराबाजी, न्याय दे न्याय दे। निर्मला पन्तको नाममा आजसम्म नाराबाजी हुन्छ। उनी फर्केर आउँछिन् र उनको बाबुआमाले त्यो छोरी फिर्ता पाउँछन् र के गरे त त्यसले? के उपलब्धि छ हाम्रो? नयाँ नयाँ निर्मला जन्मेको छैन र? कैयौँ निर्मला जन्मिसके नि। त्यसको लागि खोइ त सिस्टम, खोइ त के पहल भयो त्यसको लागि? मैले भनिहालेँ नि, वडा पालिका स्तरबाट यसको लागि पहल हुनु पर्यो, एउटा सुरक्षित निकाय चाहिँ खडा हुनु पर्यो, महिलाहरूले म सुरक्षित छु भन्ने प्रत्याभूति पाउनु पर्यो। हुनुहुन्छ अधिकारकर्मी धेरै हुनुहुन्छ, नामले मात्रै अधिकारकर्मी भएर भएन नि, नाम मात्रै कमाएर त कसैको पनि अधिकार सुनिश्चित हुँदैन। मैले हिजो एउटा कविता पनि लेखेको थिएँ यही विषयमा। अब नाराबाजी चल्छ हेर्नुहोस्, सडकमा उत्रिन्छन् सबै, सामाजिक सञ्जालमा तछाड मछाड हुन्छ न्याय माग्नेको, हुन्छ कि हुँदैन?
हजुर
तर सुस्मिता नि जन्मिरहन्छन्। त्यसपछि कुनै उसको पछाडि कुनै ठुलो शक्ति छ अरे है बलात्कारीको पछाडि भनेपछि सब चुपचाप। ए हामीले सोच्नुपर्ने हुन्छ है यो कदमको लागि अगाडि बढ्न। त्यो लडेको हो र न्यायको लागि?
हजुर,
होइन, मेरो विचारमा त्यो हुँदै होइन। त्यसैले अधिकारकर्मी हुनुहुन्छ, सडक तात्तेको छ, सबै कुरा ठिक छ, तात्तिनु पनि पर्छ, यो नारालाई एक दिन तात्तिएर छोड्नु पनि हुँदैन। तर तात्तिएर यसलाई मृत्यु दे, यो गर त्यो गर, justice for Susmita, it never gonna give justice. हामीले के गर्नु पर्यो? हामीले चाहिँ सिस्टमलाई नै चेन्ज गर्नु पर्यो।
कसरी चेन्ज गर्ने?
त्यसको लागि सरकारसँग आबद्ध हुनु पर्यो। सबै अधिकारकर्मी एकजुट भएर तँभन्दा म के कम, मभन्दा तँभन्दा मै ठुलो भनेर बस्नुभन्दा पनि सबैजना गएर सरकारको घाँटी कठाउनु पर्यो, त्यहाँ गएर आफ्नो कुरा राख्न सक्नु पर्यो। हामीले न्याय चाहिएको हो, न्याय चाहिएको लागि हामीलाई यो सिस्टम बस्दिनु पर्यो देशमा।
हजुर
यो मेरो आफ्नो विचार हो है यसमा चाहिँ।
हजुर हजुर, पक्कै पनि। अब जस्तो हामीले देखिरहेका छौँ, अब तपाईँहरू अगाडि आइराख्नु भएको छ, फेरि पनि हामीले सुस्मितालाई नै हेर्दाखेरि भोलि अर्को सुस्मिता नजन्मियोस् होइन, समाजमा यस्तो खालको घटना सुन्न नपरोस् भन्नको लागि अब के गर्दै हुनुहुन्छ? अब आगामी तपाईँहरूको योजना के रहेको छ त?
मलाई चाहिँ ट्रुली भन्नुपर्दाखेरि हिजो हामीले प्लानिङ गऱ्यौँ होइन, हिजो मेरो एकजना साथी अनि मैले, अब अरू हाम्रा WRR women ग्रुपहरू छौँ, MRR MWRR, उहाँहरूले हामीलाई एकदम सपोर्ट गर्नुभयो होइन। सबैजना हामीले मिलेर अरू को को सपोर्ट गर्नुभयो, मलाई एक्ज्याक्ट त्यो चाहिँ अहिले याद छैन, तर जति पनि हेल्पिङ ह्यान्ड आए, we are so happy. हामी कुनै संस्थासँग आबद्ध नभइकन स्वतन्त्र रूपमा हिजो हामी यति धेरै जमात खडा भयौँ, हामीले त्यहाँबाट यहाँ एभरेस्टसम्म आएर पनि हामीले र्याली नारा जुलुस गऱ्यौँ। तर त्यतिले पुग्दैन म्याम, त्यतिले आजसम्म धेरै नै भएको छ। यो नेपालको बिहान बेलुका खाना खाए जस्तै खालको चिज हो। कतिचोटि अनसन भयो, कतिचोटि कति दिनसम्म 18 दिन, कति दिनसम्म कति आन्दोलनहरू भए, केही पनि उपलब्धि भएको छैन। हाम्रो सत्तामा जो आसीन हुनुहुन्छ उहाँहरू क्यापेबल हुनु पर्यो, उहाँहरूले यसमा चाहिँ चिन्तन मनन गर्नु पर्यो, मेरो देश कुन बाटोमा जाँदैछ, मैले मेरो देशको छोरीचेलीलाई सुरक्षाको प्रत्याभूति कसरी दिने, उनीहरूको जीवन सुरक्षा कसरी गर्ने, एउटा त्यो हुनु पर्यो। अर्को भनेको हाम्रो यो हदम्यादको कुरा छ, हदम्यादको कुरालाई परिमार्जन गर्नु पर्यो, त्यसमा एकचोटि फेरि फर्केर हेर्नु पर्यो। हो, कतिजनाले चाहिँ आफू आफ्नो लापरवाही गर्लान्, त्यसको गलत फाइदा उठाउलान्, त्यो अर्को पाटो छ। तर केस त कानुन त अन्धो छैन, उसले त हरेक लेभलसम्म पुगेर त्यसको स्टडी गर्छ। केसको सेन्सिटिभिटी हेरेर त्यसले पाउनुपर्ने जस्टिस पाउनु पर्यो, त्यो रिओपन हुनुपर्छ, त्यसको बारेमा छानबिन हुनुपर्छ भने हुन पाउनु पर्यो। पीडितले पीडा हुने बित्तिकै बोल्न नपाउनुका हजारौँ कारण निस्किन्छन्, सुस्मिताका पनि हजारौँ कारण छन् नि त हैन।
हजुर
उसले साथ पाइन, उसलाई धेरै कुराहरू छ नि त। ऊ डिप्रेसन लेभलमा पुगेपछि अब उसले सुसाइड एटेम्प्ट गरिसकेपछि नाउ मेरो लाइफको कुनै भ्यालु नै छैन, उसले अलरेडी मर्न कोसिस गरिसकेका मान्छेसँग कुनै उपाय नभएपछि ऊ बाहिर आयो। कति बाध्यता, यतिका वर्षसम्म उसँग बोल्दाखेरि ऊ कति पीडामा छ, ऊ एकैछिनमा इरिटेट हुन्छ, एकैछिनमा उसलाई कसैप्रति पनि होपै छैन, उसलाई कसैप्रति पनि विश्वासै छैन।
हजुर
मैले दुई चारचोटि फोन गरेँ, ऊ एकैछिनमा भोइलेन्ट हुन्छ, किनभने उसलाई कसैप्रति मलाई कसैले चाहिँ न्याय दिन्छ भन्ने उसलाई त्यो फिलिङ्सै छैन। उसले धेरैचोटि बोयफ्रेन्ड बनाएर हुन्छ कि के गरेर हुन्छ, एउटा न एउटा त खोजेको हो नि माध्यम, तर उनीहरूले नै त्यसलाई गलत दुरुपयोग गरे नि त।
हजुर
आफू पुरुष हुनुको त सामर्थ्य त देखाए नि त।
अब मैले चाहिँ अब यो कुरामा हजुरलाई के भन्छु भने, के गर्दै हुनुहुन्छ भन्नुभयो, यसको लागि चाहिँ मैले चाहिँ के भन्छु भने पर्सनली हरेक पालिका वडा स्तरमा महिला सेल खडा हुनै पर्यो हैन, महिला सुरक्षा संयन्त्र खडा हुनै पर्यो। त्योसँग चाहिँ महिला पुलिस फोर्स एउटा टास्क नै एकदम जोडिनु पर्यो यसको लागि, यसैको लागि भनेर रिलेट गर्नु पर्यो। त्यति मात्रै भएर हुँदैन, मेरो हिसाबमा चाहिँ सजायको तरिकालाई बदल्नु पर्यो। सजाय पनि कति हास्यास्पद छ हेर्नुहोस् न, 10 वर्षभन्दा मुनिकोलाई चाहिँ 16देखि 20 वर्ष सजाय अरे, म बिचका सबै एक्सप्लेन गरिरहन्न। अब फेरि त्योभन्दा माथि जाउँ, 18 वर्षभन्दा माथिकोलाई चाहिँ 7देखि 10 वर्ष अरे।
हजुर।
यसले मान्छे बदलिन्छ र त्यो टाइम कट्न कति बेर लाग्छ र? उसँग टन्न पैसा हुन्छ, निक्लिन्छ, फेरि ऊ त त्यही बाटोमा फर्किन्छ, उसको यो त चेन्ज, सोच त चेन्ज हुँदैन नि। सजायको तरिका चेन्ज गर्नु पर्यो कि त उसलाई हदैसम्मको सजाय हुनु पर्यो हैन, किनभने सर्वोच्च सहितको सजाय हुनु पर्यो। त्यतिले मात्रै पुग्दैन म्याम, त्यतिले चेन्ज भएको छैन नि समाज। यसमा अब अमेरिका हेरेछु न कति धेरै डेभलप छ, तर पनि त्यहाँ त घटना त घट्छन्, किन सजाय पनि त छ, पनिसमेन्टहरू स्ट्रिक्ट पनि छ, तर पनि घट्छन्। विश्वका जति पनि डेभलप, जति नै डेभलप देश भए पनि यो घटना अछुतो, बडा अछुतो कुनै पनि देश छैन। त्यसको लागि के गर्नुपर्छ भनेर मैले चाहिँ यसको लागि चाहिँ आह्वान गर्छु र म यसैमा लागि पर्छु। अब चाहिँ त्यसैले चाहिँ एउटा महिला सुरक्षा संयन्त्र खडा हुनु पर्यो। अर्को भनेको सजायको किसिम चेन्ज हुनु पर्यो। त्यसमा चाहिँ सजाय मात्रै भएर भएन, अब सरकारले केमा जोड दिनु पर्यो भने जो बलात्कारी छ, जसले गलत काम गरेको छ, उसलाई सजाय सँगसँगै उसको चाहिँ सम्पत्तिको छानबिन गरेर 50% उसको सम्पत्ति चाहिँ राज्यले कब्जा गरेर त्यसलाई चाहिँ बेचेर जति पनि पीडितहरू हुन्छन् नि उनीहरूको लागि चाहिँ त्यहाँबाट चाहिँ मासिक भत्ता दिने एउटा व्यवस्था गर्नु पर्यो। यो अपरिहार्य छ।
अब जस्तो यो सम्पत्तिको कुरा गर्दाखेरि कि सम्पत्तिले उनीहरूको गुमेको इज्जत र उनीहरूमा लागेको जुन किसिमको मानसिक पनि हुन्छ नि, शारीरिक सँगसँगै आफ्नो मानसिक पनि तपाईँले भर्खर भन्नुभयो नि, अहिले सुस्मितालाई फोन गर्दा उहाँले अब कहिले कस्तो रियाक्ट गर्नुहुन्छ, कहिले कस्तो गर्नुहुन्छ भनेर त्यो सम्पत्तिले फुलफिल गर्छ त?
अभियसली गर्दैन, तर सल्युसन 90% चाहिँ निक्लिन्छ मेरो हिसाबमा। किनभने बलात्कार को हुन्छ? प्राय भनेको कमजोर स्थितिको, प्राय भनेको है, मैले सबै भनेको छैन, कोही माथिल्लो स्तरका पनि भइरहेको हुन सक्छन् होइन, प्राय भनेको कमजोर स्थितिका हुन्छन्। ती कमजोर स्थितिका हुँदाखेरि कुन कुन कुराले गर्दा हामी दबिनुपर्छ? एउटा, भोलि कानुन लड्न पर्यो भने के खर्चले लड्ने, जीविकोपार्जन, भोलि मेरो चाहिँ बलात्कार भएको छ भनेर बाहिर आयो भने जागिर कहाँ खाने, घर परिवारले निकालिदिने डर। अब
त्यो त अब स्थानीय तहमा गइसकेपछि अब तपाईँले जुन यो महिला संयन्त्रहरू खडा गर्ने भनेर पनि भन्नुभयो नि, त्यसमा गइसकेपछि त्यो सबै कुरा अब घटना घट्यो भने पनि अब यो जागिर खाने कुरा हुन्छ, जस्तो समाजमा सम्मान पाउने कुरा हुन्छ, त्यसलाई त सरकारले पनि शिक्षा दिनु पर्यो, त्यो जनचेतना फैलाउनु पर्यो, त्यताबाट पनि जान सकिन्छ नि।
हजुर हजुर हजुर, यसमा अर्को कुरा फेरि म अझै जोड्दैछु। जेल राख्दाखेरि पनि उनीहरूलाई जेलमा कालो कोठरीमा थुनेर राख्ने होइन कि, उनीहरूलाई चाहिँ शिक्षा दिनु पर्यो कि, उनीहरूको ब्रेन वास गर्नु पर्यो कि, उनीहरूको जुन मेन्टालिटी छ नि त्यो भित्रैबाट भएका कुरा निक्लिने हो नि बाहिर, त्यसलाई चाहिँ रोक्न सक्नु पर्यो। त्यसको लागि चाहिँ भनिहालेँ मैले, शिक्षामै जोड दिनु पर्यो। अनि अर्को हजुरले भन्नुभयो सम्पत्तिले फुलफिल गर्छ र सम्पत्तिले फुलफिल गर्दैन, तर केही हदसम्म अब यसमा मसँग छन् केस होइन, मैले हजुरलाई अहिले जोडौँ या नजोडौँ, मिल्छ मिल्दैन।
हजुर हजुर
जस्तो निहारिका राजपुत हजुरलाई थाहा छ कि छैन?
हजुर।
निहारिका राजपुत, उसको कुरा मैले थाहा पाएको धेरै भएको छैन, मैले थाहा पाएको धेरै भएको छैन, तर मलाई यसले एकदमै धेरै पेन दियो जब मैले उसको कुरा थाहा पाएँ, जब उसलाई कन्ट्याक्ट गरेँ उसको बारेमा। अब उसले यो केस दर्ता गर्यो, उसको परिवारले पनि उसलाई के भन्यो, त्यो बच्चा फाल, हामी अपनाउँछौँ, तेरो राम्रो ठाउँमा बिहे गरिदिन्छौँ। उसलाई के मानसिकता आइसक्यो, आमा भइसकेँ म, मेरो पेटमा बच्चा आउँदैछ, कुनै सास पलाउँदैछ, म मार्न सक्दिनँ, म मार्न सक्दिनँ, मलाई उसको जसले चाहिँ म माथि यो गरेको छ त्यो अत्याचारीको, त्यो बलात्कारी, उसले सजाय पाउनु पर्यो, उसको माग त्यति छ। तर कुनै शक्ति पछाडिका शक्तिहरूको कारणले गर्दा उसको कुरा पछाडि नै दबिएर रहेको छ। ऊ एउटा बच्चा लिएर कोठामा बसेको छ, तर उसलाई मान्छेहरूले कसले सहयोग दिन्छ त्यसैको भरमा ऊ गुजारा गरिराखेको छ। उसलाई बच्चालाई मन्टेसरी पढाउने इच्छा छ, उसको बच्चा पढ्ने टाइमको भइसक्यो, तर उसँग पैसा त छैन नि।
मन्टेसरी पढाउन चाहिन्छ नि पैसा। पैसा जति नै भने पनि पैसा बिना त संसार त चल्दैन नि। खान पर्यो, गर्न पर्यो, हरेक चिजमा पैसै जोडिएको छ। उसले त्यो पनि गर्न सक्दैन। +2 पास छ, she wanna do law, उसलाई ल पढ्नु छ, बट how, पैसा चाहियो नि, कसले फुलफिल गरिदिन्छ म्याम?
हजुर।
त्यसको लागि पनि त यो कुराहरूले प्लस पोइन्ट गर्छ नि। केही हदसम्म उनीहरूको घाउमा मलम लाउने काम हुन्छ।
हजुर।
मेरो भनाइ त्यो हो।
हजुर। अब जस्तो तपाईँले भन्नुभयो, अब कुनै घटना घटिसकेपछि, बलात्कार भइसकेपछि पनि अब उसलाई समाजमा बाँच्नको लागि अब यस्ता किसिमका घटना जब आफ्नो इच्छा पुरा गर्न, आफ्नो लक्ष्य प्राप्त गर्नको लागि पनि सम्पत्ति आवश्यक पर्छ भन्नुभयो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि अब चाहिँ अब जस्तो हामीले सुस्मितालाई मात्र नहेरेर अन्य घटनाहरू हेर्दाखेरि अब हामीले यता समीक्षा पल प्रकरण पनि भयो होइन, त्यता पनि अब सजाय पाउँदै हुनुहुन्छ।
हजुर। हजुर
अब एक वर्षको अवधिमा उहाँले जहिले घटना घट्यो त्यसको पछि अहिले आएर समीक्षाले दर्ता गराउनु भयो होइन, अनि अहिले आएर सुस्मिताले अब यो त धेरै लामो समयसम्म भइसक्यो, यो अदालतले मान्न पनि सक्छ नमान्न पनि सक्छ भन्ने किसिमको उहाँलाई एक किसिमको भित्रपट्टि जुन पीडा रहेको छ नि, हजुर, अब यसलाई चाहिँ अब कसरी अगाडि बढाउनु पर्छ त?
हजुर, हो, पीडा छ, हो। यसलाई हामीले शान्त हुन दिनै हुँदैन। सरकारले उसको सुरक्षा, उसको यदि उसलाई यो सबै पीडा पाउनुमा व्यक्ति तोकेर भन्न मिलेन, कानुनले चाहिँ यो हो भनेर नभनेसम्म हामीले, तर अब के गर्नु पर्यो भने सरकारले यसको भित्रैदेखि छानबिन हुनु पर्यो। चाह्यो भने त केही न केही सबुत निक्लिन्छ नि, ननिक्लिने भन्ने छैन नि।
हजुर।
यदि उसले यो सबै पीडा भोगेको थिएन भने ऊ यतिखेर आएर यसरी बोल्नुपर्ने जरुरी हुन्न थियो। ऊ डिप्रेसनको शिकार छ, मेडिसिन खाइरहेको छ, छानबिन होस् न त्यसको पनि, त्यत्तिकै त खाइरहेको छैन। कतिवटा डक्टरसँग उसले अहिलेसम्म चेकअप गराइरहेछ, साइकोथेरापी लिइरहेको छ। सबैसँग चाहिँ कानुनले त परामर्श गर्न सक्छ, छानबिन गर्न सक्छ, खोजीनीति गर्न सक्छ। यत्तिकै यसलाई फेरि पनि हामी दुई दिन नाराबाजी लाएर सडकमा आएर चिच्याएर फेरि पनि यो केस चलाउँछ भने त लाखौँ सुस्मिता जन्मिन्छन्, अझै धेरै बलात्कारी जन्मिन्छन्, होइन र?
हजुर।
किनभने उनीहरूलाई हौसाउने काम हो नि यो। दुई दिन सडकमा चिच्याउने त हो नि, यिनीहरूले के गर्न सक्छ? सिस्टम बसाल्नु पर्यो देशमा, राज्य शक्ति बलियो बन्नु पर्यो। राज्य शक्तिले छोरी चेलीलाई आफ्नो देशको गहना हो त्यो कुरालाई चाहिँ भित्रबाट बुझ्न सक्नु पर्यो। बोलीमा सीमित भएर भएन। बोलीमा त छोरी चेलीलाई त यति धेरै माथि चढाइन्छ, भगवान जस्तो गरिन्छ, व्यवहारमा त त्यो छैन नि त। व्यवहारमा नै त्यो कुरालाई उतार्नु पर्यो, अनि मात्रै सुस्मिता जन्मिँदैनन्, समीक्षा जन्मिँदैनन्, अरू धेरै जति पनि हाम्रा पछाडिका छन् फर्केर हेर्दाखेरि ती सबै जन्मिनु पर्दैन। हाम्रा पनि छोरी चेली छन्, भोलि हामीलाई त्यही डर हुन्छ, ओहो के हुन्छ भोलि, त्यो डर त छ नि।
हजुर। अब अर्को कुरा, अब हाम्रो जुन यो नेपाली समाज भनौँ न, हाम्रो समाज हाम्रो संस्कार रहेको छ, आफूभन्दा ठुलालाई मान गर्नुपर्छ, उहाँहरूले माया गर्नुहुन्छ भनेर सानैबाट घरबाट पनि शिक्षा दिइन्छ। त्यो कारणले गर्दा पनि कतिपय घटना हुन्छन्, त्यो पनि अहिलेसम्म आइसकेको हुँदैन, किनभने उहाँ त मेरो यो के नराम्रो काम हो त भनेर पनि भनिन्छ होइन, मनमा छोइन्छ, तर पनि उहाँ त मेरो मान्ने मान्छे हो नि, मेरो मम्मीले भन्नुभएको छ उहाँलाई मैले मान्नुपर्छ, अनि मेरो काका मेरो मामा भनेर जसरी अगाडि बढिराखेको हुन्छ उहाँलाई त हामीले सधैँभरि फेस पनि गरिरहेको हुन्छौँ होइन, यो त सायद गलत काम हो होइन भनेर पनि पछि गइसकेपछि मात्र थाहा हुन्छ नि।
हजुर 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 हो हजुर
अहिले जसरी सुस्मिताले अहिले फ्ल्यास गर्नुभएको छ होइन, अब यसलाई चाहिँ कसरी रोक्ने त?
हजुर हजुर
अब शिक्षा त तपाईँले स्कुलमा मात्र भयो होइन, अब त्यो शिक्षाले घरमा ल्याएर अनि घरबाट पनि यो सुरु गर्न सकिन्छ नि त।
स्कुल हजुर हजुर एक्ज्याक्टली मैले भनिरहेको छु, किताबी शिक्षा होइन, किताबी शिक्षा त बरु बन्द गरिदेऊ, सिपमूलक शिक्षा सिकाऊ, भोलि गरेर खान सक्ने वातावरण बनाऊ। किताबी शिक्षा चाहिएन नि। विदेशमा गएर फर्केर हेर्नुहोस्, म चाइनाको वुमेन कोअर्डिनेटर भएको नाताले मैले स्कुलमा पनि पढाएँ चाइनामा। किताब फोकस हुँदैन, किताब फोकस गर्ने नै होइन। पहिला त उनीहरूको चाहिँ सबै खालको स्किल डेभलपमेन्ट गराउने खालको चाहिँ वातावरण क्रिएट हुनु पर्यो, बच्चालाई ह्याप्पीली लर्न गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट हुनु पर्यो। त्यसमा चाहिँ उनीहरूले आफूले आफूलाई कसरी चाहिँ ब्याटल गर्ने, कसरी चाहिँ गलत कुराहरूसँग कम्ब्याट गर्ने भन्ने खालको शिक्षा सिकाइन पर्यो। र मैले शिक्षा भन्दै गर्दाखेरि अझै पनि भन्छु, संस्कार के हो, नारीको महत्त्व के हो, पुरुषको दायरा के हो। भोलि कुनै नारीले पनि गरिरह होला नि, यो नगरेछ भन्ने छैन होला। नारीको पनि दायरा के हो, कोसँग कुन सम्बन्ध राख्ने, त्यो कुरा त घरबाटै सिकाउनु पर्यो नि। मेरो मानौ कुनै एउटा बच्चा बलात्कार भई उसले गएर आमालाई, आमा मलाई आज अङ्कलले चक्लेट दिएर यसो गर्नुभयो भन्दाखेरि चुप लाग छोरी, चुप लाग, इज्जत जान्छ। आमाले दिने शिक्षा हो र त्यो? त्यही त हाम्रो समाजको गलत गलत परिपाटी छ। आमाले किन त्यसो भन्नुहुन्छ? बुवाले खबरदार बोल्लिस, हाम्रो इज्जतमा आँच आउँछ, भोलि छोरी कसले बिहा गर्छ?
हजुर।
यो छ नि हाम्रो समाजको शिक्षा। यसलाई हामीले चिरफार गर्न सक्नुपर्छ। हजुर फर्केर हेर्नुहोस् न, नछुनी भएको कुरा भन्न लजाउनु पर्ने समाजमा अहिले कसले खुलेर बोल्ने कि मलाई यसले यस्तो गर्यो भनेर प्रतिकार गर्न सक्नु पर्यो। मैले मेरो 5 वर्ष हुँदै गरेको छोरी छ, उसलाई म अहिलेबाट सिकाउँछु कि छोरी मम्मा र पापाले मात्रै हजुरलाई टच गर्न मिल्छ, क्लिन गर्न मिल्छ, खेल्दाखेरि पनि यसरी खेल्नुपर्छ, कसैलाई पनि अलाउ नगर्नुहोस् है, अनि कसैले हजुरलाई यो गर्यो भने चाहिँ मामा पापालाई भनिहाल्नुहोस् है। त्यो भनिदियो भने एउटा हिम्मत बच्चैबाट आएन र?
हजुर, पक्कै पनि। हजुर, पक्कै पनि हामीले अब तपाईँ सुस्मिता रेग्मीको लागि भनेर जुन यो क्याम्पेन लिएर अगाडि बढिराख्नु भएको छ, उहाँको न्यायको लागि हामी पनि कामना गर्छौँ। हामी पनि चाहन्छौँ सुस्मिता जस्तै हजारौँ चेलीबेटीले न्याय पाउन्। अब यो समाजमा यस्तो किसिमको घटना सुन्न नपरोस्, हामी सबैलाई हुनसक्छ होइन। लगायतका हामीले आज कुरा पनि गरेका छौँ यो महिला हिंसालाई कसरी रोक्न सकिन्छ र अब अर्को यस्तो किसिमको घटना सुन्न नपरोस् भनेर तपाईँले आफ्ना विचारहरू पनि राखिदिनु भयो, तपाईँका योजना पनि सुनाउनु भयो। पक्कै पनि हाम्रो समाजमा यस्तो किसिमको घटना धेरै नै घटेको छ, यसलाई रोक्न अति नै आवश्यक पनि रहेको छ। तपाईँ आइदिनु भयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. यो मौकाको लागि म हजुरप्रति एकदमै आभार छु। मैले मेरो आफ्ना दुई शब्दहरू राख्न पाएँ। म आशा गर्छु कि यो शब्द शब्दमा सीमित नहोस्, सम्बन्धित ठाउँसम्म पुगेर कुनै यसले ठोस निर्णय लिने वातावरण बनाइदियोस्, त्यही नै मेरो आशा छ। धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले महिला हिंसा, हजुर अहिले समाजमा धेरै नै सुन्न पनि आउँछ, यो सधैँ जति सुकै विकास भए पनि, जति परिवर्तन भए पनि यो महिला हिंसाको जरो झन्झन बढ्दै गएको छ। यसलाई रोक्न के गर्नुपर्छ? धेरै अधिकारकर्मीहरूले आवाज पनि उठाउँदै आउनु भएको छ। जब घटना घट्छ त्यो बेलामा सडक तातिन्छ अनि बिस्तारै सेलाउँदै जान्छ, न्याय पाउनेले न्याय पाउन सकेका छैनन्। हजुर, आज हामीले कुरा गर्यौँ सुस्मिता रेग्मीको सेरोफेरोमा रहेर र उहाँको लागि के कस्ता योजना बन्दैछन्, उहाँलाई न्याय दिनको लागि अधिकारकर्मीहरूले के गर्दै हुनुहुन्छ लगायतका प्रसङ्ग हामीले जोडेका छौँ। हामीसँग आज कार्यक्रममा हुनुहुन्थ्यो अधिकारकर्मी पुण्यवती सुवेदी सहनशिला। हामी भोलि फेरि कार्यक्रममा नयाँ व्यक्तित्व र नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।